एउटा हिसाबले एउटा नेरेटिभ पनि कस्तो बनिएको छ भनेर भनेपछि, जस्तो कि अब अहिलेको कन्सर्नहरू सिक्युरिटी पर्सनलहरू जोसँग कुरा गर्दाखेरि पनि जुन हामी अहिले स्टेजमा छौँ, जुन कियोटिक स्टेजमा छौँ, अब यो कसरी पुग्यो, के पुग्यो, त्यो धेरै नेरेटिभहरू छन् होला। तर जे भए पनि अब एउटा लकडाउन जस्तो स्टेटमा छौँ हामीहरू, एउटा भनौँ एन्टिसिपेट गरिरहेको छु योभन्दा वर्स के होला कि भन्ने हिसाबले, होइन? नेसनल सिक्योरिटी थुप्रैजना त नभनौँ, तर जे होस् बुझेका मान्छेहरूलाई चाहिँ एकदम कन्सर्न लाग्यो, किन के होला, इलेक्सन्सको अराउन्ड टाइम छ, वेपनहरूको कुरा छ, जियो पोलिटिक्सको कुरा छ, सबै एकैचोटि भड्किरहेको टाइम छ, सेन्सिटिभ टाइम हो। तर एउटा नेरेटिभ कस्तो पनि बनाइयो भनेर भनेपछि यो two things can be true at the same time हो नि त। यो होल मुभमेन्टकै कुरा गर्दाखेरि एउटा हिसाबले अर्ग्यानिकली पनि आएको फ्रस्ट्रेसन पनि हो, जायज पनि थियो फेरि रिसाउनुलाई ओल्ड पार्टिजहरूसँग पोलिटिक्स हेर्दा हेर्दा फ्रस्ट्रेट भएको युथहरू। तर त्यो सँगैसँगै अब अहिले हामी कुन स्टेटमा पुग्यो र त्यहाँ पुगाउनुमा कसको हात छ र इन्फ्लुएन्स के छ, अब योपट्टि कुरा गर्न थाल्यो भने चाहिँ कन्सपिरेसी थियोरिस्ट भनेर भनिन्छ। तर तपाईँहरू जस्तो 20औँ, 25औँ, 30औँ वर्ष लागेर बुझेको, सिक्योरिटी बुझेको मान्छेहरूसँग कुरा गर्दा चाहिँ फेरि यो कुराहरू चाहिँ भ्यालिड हो है भनेर भन्छ। सो पहिला सुरु त यो हामी प्रब्लममा छौँ कि छैनौँ भनेर नै हामीले बुझ्न सकेका छैनौँ। प्रब्लममा छौँ भनेर नबुझेपछि सल्युसनको बारेमा डिस्कसन नै हुँदैन। प्रब्लम त्यहाँतिर छ मेन कुरा चाहिँ एउटा भएको। अब जस्तो कि अब अहिलेकै स्टेटकै कुरा गरौँ, अलिकता मैले यहाँतिर ल्याएँ, अलिकता अस्तिको इभेन्टकै कुरा गरौँ, थोरै यो जेन्जी प्रोटेस्टकै कुरा गरौँ। हामीले देख्यौँ पहिलो दिन शान्तिपूर्ण जाने भनेर भनेको बेलामा त्यहाँ के होस् भयो, त्यो कल्पनै नगरेको हिसाबले मान्छे कतिजना मरे। अब कतिजनाको अब अहिले कुरा गर्दा त्यति के भएको थियो भन्दा चेन अफ कमान्डको कुरा आउँछ, के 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 त केही न केही गडबड भयो जस्तो कुरा आउँछ, किनभने यसरी जानुपर्ने जरुरी थिएन। गडबड कहाँतिर भयो जस्तो लाग्छ? किनभने त यो जसरी यो सिक्युरिटी फोर्सेसहरूले एक्ट गर्छ, ह्याफजार्ड त हुँदैन। हेर्नुहोस्, यस्तो डिसिप्लिनरी हुन्छन्, अन्त त्यो सबै स्ट्राटेजीको हिसाबले काम गर्ने हुन्छन्, वेल ट्रेन्ड हुन्छ। यस्तो काइन्ड अफ जस्तो मब कन्ट्रोलहरू त सयौँचोटि गरिसक्नु भयो होला, त्यस्तो कतिचोटि भइसक्यो। यसपालि कहाँ चुक्यौँ त हामी?
त्यसरी तपाईँको एउटा इन्सिडेन्टलाई हेर्नुभन्दा पनि अब ओभरअल उसमा आउनुपर्छ। अब नेपालमा तपाईँको भने मैले पृथ्वीनारायण शाहको पालादेखि नेपाल सधैँभरि एउटा सिद्धान्त र एउटा आदर्श लिएर बढेको देश हो। जब भारतमा चाहिँ मुसलमानहरू धेरै आउँदाखेरि पृथ्वीराज शाहले असली हिन्दुस्तान भनेर उसले त्यो उसको हाम्रो डक्ट्रिनै असली हिन्दुस्तान हो नि, होइन? त्यसपछि हामी नेपाल कसरी सर्भाइभ गरेका थियौँ भने पाँचवटा कुराबाट सर्भाइभ गरेका थियौँ। एक, नेपाल एउटा वर्ल्डमा एउटा मात्रै हिन्दू राष्ट्र। धर्मको कुरा गर्नु भने क्रिस्चियन संसारमा पहिलो नम्बर, दुई नम्बर मुस्लिम इस्लाम, थर्ड हिन्दू छ नि, त्यो थियो। हिन्दू राजा भएको एउटा मात्रै देश नेपाल है। त्यसपछि थर्ड चाहिँ तपाईँको के भन्दाखेरि बुद्ध जन्मेको देश नेपाल। फोर्थ चाहिँ तपाईँको माउन्ट एभरेस्ट भनेको देश। यो दुइटा चाहिँ इनएनिमेट भए, निर्जीव भए, होइन? अब बुद्ध त जीवित हुन्। त्यसपछि नेपालले ठिक गरे, राणाले बेठिक गरे, नेपाललाई सर्भाइभको लागि केही न केहीसम्म यिनले लाउरेको चाहिँ सिस्टम गरेर भर्ना गर्नु दिए। तिनले लडाइँ लडाइँ हुनाले गोर्खाको ल्यान्ड अफ गोर्खा भयो। त्यसको त फेरि प्लस माइनस हामी हिसाब गरौँला। त्यसपछि राजा महेन्द्रको पालामा पनि युनाइटेड नेसन्सदेखि सबै कुरामा हामीले जुन तरिकाले अगाडि बढ्यौँ त्यो पनि एउटा हामीले गऱ्यौँ। र अहिले कुरा आउँदाखेरि अस्ति एक ठाउँमा भनेको थिएँ मैले, नेपालमा अहिले पनि पहिले जस्तै भारतको 17 18वटा चौकी रहिरहेको भएदेखि हामी अहिले के गर्थ्यौँ होला त? त्यस बेलामा नेहरूजीले के गरेका थिए, ब्लकेड पनि गरे, त्यो कीर्तिनिधि विष्टलाई आफूले काँध थापेर 17वटा त फिर्ता गरे, 18वटा सेन्सिटिभिटी होला अथवा त्यो गरेपछि सबै कुरा बिग्रिन्छ होला भनेर अथवा कुनै न कुनै कुराले बरु त्यो स्टडी गर्नुभयो है, त्यो पैसा खाएर स्विजरल्यान्डमा पैसा राखिदिएर होइन, त्यस्तो खालको लान्छना लाउने चाहिँ एउटा पोलिटिसियनले अथवा बिग थिङ्करले अनि पोलिटिकल थिङ्करले, स्ट्रेटेजिस्टले गर्दैन त्यो। त्यसले गर्दाखेरि वीरेन्द्र राजा जुन बेलामा अब महेन्द्र सरकार अलिकति बढी भयो, उहाँले नै नेपाललाई चाहिँ मल्टिपार्टी गर्ने भन्ने कुरा छ भन्ने कुरा धेरैचोटि आइसक्यो। त्यसपछिको तपाईँको के छ भन्दाखेरि राजा वीरेन्द्र राज्याभिषेकमै देशको सबै संसारको मान्छे बोलाएर जोन अफ पिस भनेर प्रपोजल राख्नुभयो। मेरो चाहिँ उसको जो जन्मोत्सवको ठुलोभन्दा ठुलो उपलब्धि। मलाई कहिलेकाहीँ लाग्छ भारतले जोन अफ पिसलाई के रसियाले पनि हामीलाई एक्सेप्ट गरेको थियो, पछि उसकै प्रेसरमा रसियाले पनि विथड्र गर्यो। यदि त्यो बेला उसले जोन अफ पिस हामीलाई दिएको भएदेखि अहिले भारत कति सुरक्षित हुन्थ्यो होला।
भारतलाई त्यतिखेर प्रब्लम के थियो?
भारतलाई उसको एम्बिसन, यो हाम्रो चाहिँ उत्तरी सीमा ऊ पनि अब्सेस्ड, केही हदसम्म अब्सेस्ड थियो जस्तो लाग्छ मलाई। र अहिले पनि म भन्छु तपाईँको, अहिले पनि हिन्दू राष्ट्र चाहिँ भारत हुनुपर्छ। हामी हिन्दू राष्ट्र किन भयौँ भने हामी सेकुलर भयौँ। यसले भारतलाई कति घाटा पर्यो, किनभनेदेखि बुद्धिस्ट कन्ट्री कतिवटा छ संसारमा? श्रीलङ्का बुद्धिस्ट कन्ट्री हो, थाइल्यान्ड बुद्धिस्ट कन्ट्री हो, अनि भुटान बुद्धिस्ट कन्ट्री हो भनेपछि भारत पनि हिन्दू राष्ट्र, नेपाल पनि हिन्दू राष्ट्र हुन सक्थ्यो नि। नेपाललाई माइनस गरेर भारत हिन्दू राष्ट्र हुने भन्दाखेरि अहिले गाह्रो परिरहेको छ त उसलाई, होइन? तर यसले रिप्रेजेन्ट गरेको थियो वर्ल्डको एउटा राजा र एउटा चाहिँ हिन्दू राष्ट्र त थियो। किनभने अब मोरिससलाई पनि हिन्दू राष्ट्र भन्दाखेरि सबैले एक्सेप्ट गरेर जस्तो गर्छन्, होइन? त्यसले गर्दाखेरि त्यो बेलामा त्यसपछि त्यो असफल भएपछि फेरि राजाको उसबाट 80sमा राष्ट्रिय मूल नीति भन्ने तयार गरियो। अहिले नेपालको राष्ट्रिय मूलनीति के हो? कोर पोलिसी भन्छौँ नि यहाँको। अहिले तपाईँको हाम्रो डोनाल्ड ट्रम्पले उसको कोर पोलिसी गर्दाखेरि त्यहाँ फ्रिक्सन डेभलप भयो, किनभने त्यो चाहिँ मेन स्ट्रिम, अमेरिकन मेन स्ट्रिमबाट होइन कि भन्ने खालको कुरा आएको छ नि। अब हाम्रो पनि नेपालको अहिलेको तपाईँको नेसनल कोर पोलिसी के हो? चुनाव मात्रै गर्ने, चुनाव मात्रै गर्ने, चुनाव हुन्छ कि हुँदैन? 5 वर्ष चुनावको म्याद दिएछ भने तपाईँको अरबौँ रुपियाँ खर्च भएको छ, अनि 6 महिनामा चुनाव फुस्किन्छ, फेरि चुनाव गर्ने, अनि फेरि खर्च गर्ने। त्यसले नेसनल डेभलपमेन्टलाई कति पैसा बस्छ होला? र जसले बनायो त्यसले टावर मात्रै बनाउँछ, अहिले चौसम्म ठाउँमा टावर भनेर के गर्ने भन्दाखेरि यो देशको चाहिँ भएको शक्ति, युवा शक्ति, जेएनजी शक्ति एन्ड रिसोर्सेस यसरी नै डिप्लेटिङ भन्छ नि तपाईँको, खतम पार्ने, ताकि यी हेल्पलेस हुन् अनि हामीले जे गरौँ त्यो गर्न सक्ने भन्ने नेपाललाई विक गर्ने हिसाबमा गइरहेको जस्तो लाग्छ मलाई। त्यसले गर्दा नेसनल कोर पोलिसी भन्दाखेरि हामी national security, army police, army police भन्छौँ, जहिले पनि सशस्त्र प्रहरी भन्छौँ। त्यो त नेसनल कोर पोलिसीलाई फलो गर्ने र प्रोटेक्ट गर्ने चाहिँ नेसनल सेक्युरिटी पोलिसी हो। त्यसरी यो राष्ट्रिय मूलनीति नेपालको सेक्युरिटी पोलिसी र नेपालको कोर ऊ आइडेन्टिफाई गर्यो, त्यसलाई हामीले त्यसै नै अहिले डिजल्भ गऱ्यौँ कि डिफङ्क्ट गऱ्यौँ। अनि 2015मा तपाईँको नेपालको सेक्युरिटी पोलिसी भनेर एउटा निकाले, त्यो पनि त्यो कता कता गयो, अहिले नयाँ आएको छ, निकाल्न सकिरहेको छैन। भन्दाखेरि अब हामीले जान्नुपर्ने कुरा के भन्दाखेरि म त पुलिसमा जागिर खाएँ, मेरो जागिर भयो, सिद्धियो। तर हामीले, तपाईँहरूले, थिङ्क ट्याङ्कले, प्रोफेसरले, सेक्युरिटीको हिस्ट्रीका मान्छेले, नेपाललाई मन पराउने मान्छेले नेपालको शक्ति केमा थियो त? मैले तपाईँलाई पाँचवटामा हाम्रो शक्ति थियो, आइडेन्टिटी थियो, राजामा थियो, धर्ममा थियो, हिन्दू धर्म भन्ने बुद्धमा छ, हिमालमा छ, गोर्खा पनि सिद्धियो, इन्डियाको तपाईँको अहिले त्यो अग्निवीर पनि सिद्धियो, होइन? अब त्यो पनि छैन। यसको सट्टामा हामी अरबमा पठाउँछौँ, बङ्गलादेशमा आउँछन्, अनि त्यसले पठाएको पैसाले हामी बजेट चलाउँछौँ, राज्य चलाउँछौँ है। त्यसले गर्दा नेसनल पावरमा दुईवटा भागमा लाइन्छ, जस्तै डोमेस्टिक सेक्युरिटी पोलिसी, आन्तरिक सेक्युरिटी पोलिसी के हो तपाईँको बिचमा हेर्नुहोस्, होइन? त्यसपछि आउँछ national defence policy, policy against external threat, अब आर्मीको कुरा यहाँ आयो, होइन? अनि त्यसपछि तपाईँको तल आएपछि policy on elements of national पावरको policy कस्तो कस्तो हुनुपर्छ भन्दाखेरि, अनि त्यसमा डोमेस्टिक सेक्युरिटीको स्ट्रेटेजी के के हुनुपर्छ। सिपाहीलाई बयान लिएर त नेसनल स्ट्रेटेजीको तपाईँको डिफिनेसन अथवा त्यो आउँदैन त। अनि स्ट्रेटेजी एगेन्स्ट एक्सटर्नल थ्रेटको के छ त हाम्रो अहिले भने तपाईँको एक्सट्रिम राइट र त्यो हरियो र उसमा हेर्नुहोस्, त्यसमा चाहिँ त्यो नेपालको मूल नीतिले एसेसमेन्ट इभ्यालुएसन अफ थ्रेट्स एउटा कोर कम्पोनेन्ट राखेको थियो। सिनास के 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 त्यो बेला धेरै संस्थाहरू थिए नि, त्यसले नेपालको एनालाइसिस गर्नलाई पशुपति शमशेरजी हुनुहुन्थ्यो, त्यो बेलाको कस्ता कस्ता हाम्रो ऊ थिए, सेडा भन्ने थियो। त्यसपछि अपरेसनल पोलिसी, त्यसलाई कसरी अपरेसनमा ल्याउने? तपाईँले भर्खर सोध्नुभयो मलाई तिनकुनेमा के भएको थियो, अस्ति कसरी भएको थियो, अपरेसन कसरी फेल खायो, पुलिसको अपरेसन कसरी फेल खायो, नेपाल पुलिसको सशस्त्र प्रहरीको अपरेसन कसरी फेल खायो, त्यत्रा मान्छे कसरी मरे, त्यत्रो हात हतियार किन त्यो बेला खटाइएको थियो, त्यो सो मेनी क्वेसन्स। अब त्यो क्वेसन्सको समस्या के छ भने त्यो क्वेसनलाई तपाईँले क्वेसन गरेर सोल्युसन निकाल्नु भयो भने भोलि त्यो कुरा रिकर हुँदैन। यो त मैले भने नि तपाईँलाई 36 सालदेखि यो रिकर भइरहेको छ, मेबी 7 सालदेखि भइरहेको छ।
रिभ्यू भएको छैन कहिले पनि यस्तो कुराहरू?
त्यो रिपिटेसन हुन्छ, त्यो फर्म डिफरेन्ट हुन्छ नि, मान्छे फरक हुन्छ, फर्म फरक हुन्छ, रिस्क त एउटै हो।
किनभने त कतिजनाले एउटा एस्टिमेट पनि के गरिसकेको थियो भनेर भनेपछि यो चैत्र 15मा जुन भएको थियो राजावादी आन्दोलनमा इन्फिल्ट्रेसन भनौँ या जे भनौँ, जुन अलिकति केओटिक सिचुएसन होला होला जस्तो भएको थियो, त्यसकै बेसिसमा चाहिँ अब आउनेवाला जुन छ बाटोमा मान्छेहरू निस्किँदा जुन जेन्जी प्रोटेस्ट भयो, त्यो प्रोटेस्टमा के न के होला है भनेर धेरै त बुझ्ने मान्छेले बुझिसकेको थियो कि केही गडबड होला भनेर। किन त्यतिखेरको पनि I don't know त्यतिखेरकोबाट कतिको असेसमेन्ट भयो भएन, एउटा हिसाबले यो केओटिक जाला कि भन्ने थियो, तर अगेन प्रिपेयर्ड हुँदा हुँदै पनि एउटा हिसाबले केओटिक त गयो नै। यो पनि फेरि यसो सोच्दाखेरि जानी जानी केओटिक किन पार्छ, किनभने यो त भोलि त आफैलाई पर्ने हो नि त, होइन? सो धेरै क्वेसन्सहरू छ कि यो कुरामा।
यसमा एउटा कुरा के छ भने तपाईँको मैले के देख्छु भन्दा म त पुलिसमा धेरै बसेँ, अझै पनि 40-50 वर्ष भयो इन्सपेक्टर भएदेखि। यो फेयर साइकोसिस हो हेर्नुहोस्। फेयर साइकोसिस डर भएपछि मान्छेलाई, पुलिसलाई पनि डर हुन्छ, ऊ पनि मर्ने डर हुन्छ। अथवा जति तालिम पायो त्यति कन्फिडेन्स बिल्डअप हुन्छ। एकदमै मैले बक्सिङको कुरा गरेँ फेरि तपाईँ एकदम पुरानो बक्सरलाई ओलम्पिक युरोप च्याम्पियनलाई नेपालको पहिलो फर्स्ट बाउट छिराइदिएपछि त नकआउट हुन्छ नि। त्यसले गर्दाखेरि अहिलेको हाम्रो पुलिसहरूलाई, अहिले हाम्रो सुरक्षा निकाय त्यो गोली हाने उनीहरूलाई गोलीसँग बन्दुकसँग कन्फिडेन्स हुने गरी तालिम दिएको थियो कि थिएन? पर्याप्त तालिम दिएर हतियारप्रति जब कन्फिडेन्स भयो भने तपाईँले हतियार चलाउन त्यति हतार हुँदैन। त्यसले गर्दाखेरि अब यहाँ तपाईँले एसेसमेन्ट, अपरेसन, लजिस्टिक र प्लानिङ, पुलिसलाई कति लजिस्टिक प्लानिङ, हामी पहिला तालिम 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 गरेर अहिले तालिमै छैन। बेसिक तालिम पछि तालिम हुँदैन।
भन्नाले बेसिकमा कस्तो पऱ्यो, पहिला कस्तो थियो अहिले कस्तो?
बेसिक भनेको चाहिँ तपाईँको कस्तो भने म चाहिँ साधारण रविराज थापा भन्ने त्यसै बक्सिङ खेलेर हल्लिएर हिँड्ने मान्छेले पुलिस बनाएको बेसिक तालिमले फन्डामेन्टल हुन्छ नि तपाईँको, आर्मीको नि बेसिक तालिम हुन्छ। त्यसपछि तपाईँको अब आर्मीको प्लाटुन कमान्डर अलिकति ट्याक्टिकल बढ्दै जान्छ, हामी चाहिँ अनि इन्भेस्टिगेसनमा अनि अरूमा जान्छौँ, त्यसपछि तपाईँको राइट कन्ट्रोलतिर जाइएला। त्यसरी त तपाईँको प्रत्येक सिपाही भनेको तिखारी राख्नु भन्ने त त्यो बेलामा भनेको कुरा हो नि। तिखारी त नतिखारी त त्यो भुत्ते भएपछि त के हुन्छ त, होइन? त्यसपछि ट्रेनिङ एचआरडीको कुरा आयो, डक्ट्रिन हुनु पऱ्यो, training doctrine, monitoring, evaluation, plan and policy हुनुपर्ने। अब तपाईँले मैले भन्न खोजेको के भने यो कुराहरू कति भएको छ छैन मेरो काम होइन कि कुनै एक्सपर्टले नेपाललाई माया गर्नेले स्टडी गर्न सक्नेले गर्नुपर्ने कुरा हो। त्यसपछि तपाईँको अर्को त्यसैलाई अब्जेक्टिभ सेट गर्नु पऱ्यो। अब यो सबै कुरा त गर्नुपर्ने रहेछ भन्ने मलाई रियलाइज भयो, होइन? अनि अब्जेक्टिभ सेट गर्दा government of Nepal's goal achieve national objective and mobilization of resources कसरी गर्ने भन्दाखेरि सोसियल, कल्चरल, रिलिजियस रिसोर्सेस, तपाईँले कुरा गरेँ मैले के अरे युरी बेजमेनोभले 20 वर्षमा कुनै पनि सत्ता पल्टाउन सकिन्छ भन्दा उसले सबभन्दा पहिलो टार्गेट सोसियो कल्चरल रिलिजियस रिसोर्सेसलाई त्यसको अपरुट गर्नु पर्यो।
र यो पनि फेरि एकदमै स्लो वेमै हुन्छ नि त, यो आजको भोलि हुँदैन।
15 वर्ष उसले दिएको छ, 15 वर्षभित्र गर्नु अनि 1.5 वर्षभित्र तपाईँ डिस्टेबलाइज गर्नुपर्छ।
15-20 वर्ष,
त्यो गरिसकेपछि तपाईँको न्युट्रलाइज, विरोध गर्छन् अहिले राजावादी चाहिँ न्युट्रलाइज गर्नु पर्यो। अहिलेको 25 गतेको काण्ड न्युट्रलाइजेसन हो त्यो, किन फेरि टाउको उठाउँछ। अनि तपाईँले प्रतिक्रियावादी किन भन्नुहुन्छ? तपाईँले भनेको कुरा चित्त बुझेन मान्छेले बोल्छ नि, बोल्दाखेरि प्रतिक्रियावादी हुने, पहिला उनीहरूले बोल्दा चाहिँ एकदमै क्रान्तिकारी हुन्छ। अब अहिले जसले जसले बोल्छ अहिलेको सिस्टमको हेर्नुमा त्यो सबै प्रतिक्रियावादी हुन्छ, मिल्छ र मिल्दैन है। मोबिलाइजेसन पोलिटिकल मेन स्ट्रिमलाई मोबिलाइज गर्ने कसरी हो? अहिले यो कुरा चाहिँ पोलिटिकल तपाईँको मेन स्ट्रिमलाई कसरी मोबिलाइज भएको छ, कसले मोबिलाइज गरिरहेको छ, काङ्ग्रेस कसले घुमाइरहेको छ, एमाले कसले चलाइरहेको छ, ऊ कसले चलाइरहेको छ। हिजो जस्तो एकदम टावरिङ पर्सनालिटी प्रचण्डजी, टावरिङ पर्सनालिटी देउबाजी, टावरिङ पर्सनालिटी ओलीजी अहिले कहाँ हुनुहुन्छ र कुन पोजिसनमा हुनुहुन्छ? मैले 46 सालमा तपाईँको यो पञ्चायत ढलेपछि त्यो इमिडिएटली ढल्दाखेरि कस्तो हुन्छ नि, तपाईँको बिस्तारै मान्छेमा कङ्कसन हुन्छ नि, बिस्तारै बिस्तारै ब्लिडिङ हुँदै गएपछि टाउकोमा मान्छे मर्छ। त्यस्तै अब त्यो फुर्ती घट्दै जान्छ, किन रिसोर्सेस घट्दै जान्छ, खर्च बढ्दै जान्छ, मान्छेले छोड्दै जान्छन्। अहिले अस्ति गगनजीको त्यो भएको घटना त्यही हो, हिजोको जस्तो रहँदैन। अब पञ्चायत मान्छे पहिला पञ्चायतको पालामा म हुँ भन्ने ठुल्ठुला मान्छे त्यसै हराएर गए, अब यो हराएर जान्छ। तर यसलाई रिप्लेस गर्ने जेनजी कस्तो अनुहारमा आउँछ अनि को आउँछ, अब हामी अगाडिको हिसाब गर्नु पऱ्यो। त्यो त्यही मात्रै त्यहाँ के भएको थियो के भएको थियो भनेर त तपाईँको टाइम वेस्ट हुन्छ।
ठिक छ, कार्यवाही अब आओस् त्यो गौरी बहादुर कार्कीज्यूको, त्यसपछि उहाँले भन्नुहुन्छ त्यो चित्त बुझ्ने नबुझ्ने गर्नुपर्छ, तर त्यहाँ स्टक अप स्ट्याग्नेसनमा बस्नु हुँदैन जस्तो लाग्छ मलाई, होइन? Economic resources, water resources, geographic resources, forest resources, तपाईँको एग्रिकल्चर, ल्यान्ड रिफर्म अनि कोअपरेटिभ, हामी कहाँ छौँ अहिले? त्यसपछि फरेन पोलिसीमा तपाईँको के छ अहिले नेपालको फरेन पोलिसी?
सबैभन्दा इम्पोर्टेन्ट।
राइट एम्स बाइल्याटरल, मल्टिल्याटरल अनि रिजनल अनि इन्टरनेसनल। तपाईँको क्रेडिबिलिटी ग्रिप झर्दैछ त, कि तपाईँ फुर्सद पनि छैन, तपाईँसँग त्यो एक्सपर्ट पनि छैन। त्यसले गर्दाखेरि जोन अफ पिस थियो, मैले कुरा गरेँ तपाईँ इन्टरनेसनल रिलेसन, फरेन एड र कोअपरेसन, होइन? लास्टमा डिफेन्स पोलिसिसभन्दा हो सेक्युरिटी काउन्सिल छ, अहिले के गरिरहेको छ? अस्ति त्यो सेक्युरिटी काउन्सिलको मिटिङ बसेन भन्ने भयो, राष्ट्रपतिले मैले जुक्ति लडाएर ठिक पारेँ भन्नुभयो। त्यो भन्नुहुने कि नहुने हो? जुक्ति लडाएर साथ राज्य चलाउनुहुन्छ तपाईँ? त्यसपछि तपाईँको सेक्युरिटी अहिले काउन्सिल सेक्रेटरी म इस्टाब्लिस डिआइजी थिएँ, म त गएको थिएँ त्यो कटवाल जलसा हुँदाखेरि। त्यो चाहिँ हाम्रो थिङ्क ट्याङ्क रिसोर्स भएर सिंहदरबारमा राखेका थियौँ, त्यो अहिले डम्प भएको छ। सेक्युरिटी काउन्सिल सेक्रेटेरिएट चाहिँ तपाईँको आर्मीबाट 9 जना, पुलिसबाट 6 जना, आर्म पुलिसबाट 6 जना हामीहरू थियौँ। त्यसलाई अहिले मान्छे चाहिँ काम नलाग्ने, मन नपरेको मान्छे फाल्ने ठाउँ जस्तो भएको छ। So you don't want, होइन? त्यसले गर्दाखेरि अब राष्ट्रिय अनुसन्धान, कुनै बेला माओवादीलाई राष्ट्रिय अनुसन्धान र नेपाल पुलिसले ठिक पारेको नक्सलाइटलाई, त्यहाँ आर्मी मोबाइलाइज भएको थिएन। त्यसपछि कतिपय केसमा पुलिसले भ्याउँथ्यो, पुलिसले सकिराखेको थियो। अब तपाईँले अस्तिको देख्नुभयो, होइन? पोलिसी डेभलपमेन्ट, अनि त्यसपछि तपाईँको आर्म पुलिस फोर्सको, अनि इन्टेलिजेन्सको भयो, नेपाल आर्मीको भयो, अनि पुलिसको भयो, अनि त्यो सेक्युरिटी एडमिनिस्ट्रेसन भयो, कोअर्डिनेसन। आज मात्रै कुरा भएको थियो, धेरै कोअर्डिनेसनको कुरा आयो। कोअर्डिनेसन भएन, कोअर्डिनेसन भएन, कसले कोअर्डिनेसन गर्ने? जुन ठाउँमा तपाईँको तिनवटा सेक्युरिटीको उसमा चाहिँ गृहमन्त्री नै थिए, गृहमन्त्रीले आफैले चाहिँ मैले आदेश दिए होइन भन्छ भने यो त ठुलो, यो त कु र विप्लव रेबेलियन भयो, त्यसलाई त कार्यवाही गर्नु पर्यो। गृहमन्त्रीले आदेश नठाएर ठाउँमा गोली हानेर मान्छे मऱ्यो भने त त्यो त ज्यानमारा भयो त। अनि त्यसरी तपाईँको डिसओन गर्न मिल्छ, सुरक्षा निकायलाई मिल्दैन नि। अब यस्तो यस्तो कुरालाई अब मेबी तपाईँलाई अहिले सबैभन्दा चिन्तै के छ भने चुनाव होला नहोला, चुनाव होला नहोला, चुनाव भयो भने तपाईँ के गर्नुहुन्छ, चुनाव नभए के गर्नुहुन्छ? चुनावको पनि तपाईँको हाफ कुक्ड भयो भने के गर्नुहुन्छ, होइन? अब त्यसले गर्दाखेरि एउटा एउटा एक्सक्युज बनाएर हामी दिन गन्ती गर्ने हिसाबमा छौँ। त्यसले गर्दा I think it doesn't work so well. त्यसले गर्दाखेरि अब हामी चाहिँ हिजो मरेको मारिएको देखेको मान्छेलाई र जुन मान्छे रोल्पा त्यो बेला माथि बसेका थिए गोर्खामा, जसको केटाकेटीहरू मरे, कसको श्रीमान मरे, जसको मान्छेहरू मरे, माओवादी होस् अथवा नेपालको होस्, आर्मीको होस्, पुलिसको होस्, तिनीहरूले आफ्नो मरेको मान्छे कसरी बिर्सिन्छ? बिर्सन सक्दैनन्। र सबभन्दा वरि नै हामीले चाहिँ त्यस्तो नहोस्। अफगानिस्तानले लड्दा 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 लडेको लडेकै गऱ्यो, अहिलेसम्म लडिरहेको छ। अफगानिस्तान कहाँ छ अहिले? तपाईँको अफ्रिकन कन्ट्रीहरू कहाँ छन्? अब त्यसमा त मर्ने भने मान्छे फर्केर आउँदैनन्, हामीले अस्ति देख्यौँ जेएनजीको उसबाट। अब त्यो नमरिकन सोल्युसन निकाल्ने भने कसैले पनि त्यसमा चाहिँ ध्यान दिएको छ, यसरी नै चल्छ भन्ने खालको सोचाइले मेरो हिसाबमा हामी कहाँ जाँदैछौँ भन्ने खालको मलाई प्रश्न आउँछ।